छु र एकचोटि सबैले हेरिदिनु होला। 2 दिन अगाडि झापाको जमकबाट एकजना दिदीले चाहिँ आफ्नो निधार फुटाएर चाहिँ फेसबुक लाइभमा आउनुभएको थियो। उहाँले फेसबुकमा एउटा भिडियो हाल्नुभएको थियो। उक्त भिडियोलाई धेरैले हेर्नुभयो होला। त्यही भिडियोमा आधारित भएर मैले एउटा सानो भिडियो बनाएको छु, फेसबुक लाइभ गरेको छु। एकदमै अनुरोध गर्न चाहन्छु धेरैभन्दा धेरैसम्म सेयर गरेर पुर्याइदिनु होला। र त्यही सेरोफेरोमा मैले एउटा भिडियो बनाएर तातो खबरमा लिएर आएको छु। झापा दमक घर भएर बताउने एकजना चेली जो उहाँले आफ्नो निधार फुटाउनु भयो र झापाको जमकमा चाहिँ भाग्य न्यौपाने आउनु पर्यो यस्तो त्यस्तो भनेर उहाँले लाइभ गर्नुभयो। आज मेरो अन्तिम दिन भनेर एकदमै बिजोक अवस्थामा उहाँले भिडियो सार्वजनिक गर्नुभयो। भिडियोमा उहाँले केही पनि कुरा बताउनु भएको छैन। उहाँले के को लागि बोलाउनु भएको थियो त्यो भइसकेपछि भिडियो एकदम कन्फ्युज भइसकेपछि धेरै नेपाली जो फेसबुकमा युट्युबमा रहनुहुने तातो खबर हेर्नुहुने दर्शकहरूले चाहिँ भाग्य भाइ तपाईँको नाम जोडेर एकजना चेलीले चाहिँ यसरी निधार फुटाएको छ, एकदम बिजोक अवस्थामा भिडियो हालेको छ, रक्सी खाएको जस्तो छ, उहाँले यस्तो फसाउन खोजेको जस्तो छ भनेर धेरैले भन्नुभयो। र उक्त 2 मिनटको भिडियोलाई मैले 2 घन्टा 3 घन्टा लगाएर हेरेँ। मैले नचिनेको मान्छेले मेरो लागि यसरी निधार फुटाएर चाहिँ किन मेरो नाम जोड्नुभयो त भनेर म उहाँसँग खोज्ने कोसिसमा गरेँ, कहाँबाट यो भिडियो सार्वजनिक भयो भनेर। त्यो गहिराईमा खोज्दै जाँदा भारतमा रहनुभएको एकजना नेपाली बागलुङ घर बताउने उहाँले चाहिँ उक्त भिडियो चाहिँ उक्त दिदीले चाहिँ फेसबुकमा हाल्न नपाई उहाँले डाउनलोड गरेर चाहिँ सोसल मिडियामा फैलाउनु भएको रहेछ। र अर्को दुःखद कुरा चाहिँ उक्त दिदीले चाहिँ रक्सी खाएको उमा चाहिँ यसरी भिडियो बनाएर उहाँको घरायसी कुरामा चाहिँ त्यो भिडियो आएको रहेछ। र सबै कुरा म उहाँसँग 30 मिनटभन्दा लामो चाहिँ टेलिफोन सम्पर्कमा म उहाँसँग अघि भर्खरै मात्रै टेलिफोन गरेँ र के को लागि चाहिँ भाग्य न्यौपानेको नाम लिनुभयो, के को लागि चाहिँ उहाँले त्यसरी फेसबुकमा त्यसरी निधार आफ्नो शरीरको यो भागलाई फुटाएर यस्तो दर्दनाक आफैले भिडियो खिचेर फेसबुकमा के को लागि हाल्नुभयो, ती सबै कुराहरू चाहिँ मैले भर्खरै भिडियो बनाएर हालेको छु। र एकदमै दुःखद कुरा थियो त्यो कुराले गर्दाखेरि। हुन त मेरो लागि त्यहाँ नेगेटिभ कुराहरू त केही पनि थिएन। पब्लिकले एकदमै दर्शकहरूले त दिदीलाई धेरै नकारात्मक रूपमा गाली गर्नुभयो। अब गाली त हामीले नगर्दै हुने होला, बिचरा नसामा हुनुहुँदो रहेछ होइन। त्यही पनि उहाँको त्यो काम, उहाँको त्यो क्रियाकलाप, उहाँले त्यसरी फेसबुकमा हालेको फोटो, त्यसरी हालेको भिडियोले चाहिँ एकदमै ठुलो असर हुँदो रहेछ। गरिराख्दाखेरि, काम गरिराख्दाखेरि कुन ठाउँमा म त्यो बेलामा चितवनमा थिएँ र चितवनमा इन्टरभ्यू लिएर फर्किसकेपछि बेलुकाको समयमा मैले त्यो भिडियो देख्दा एकदमै नरमाइलो लाग्यो र उहाँसँग खोजेर उहाँले किन गर्नुभयो त भनेर मैले टेलिफोन सम्पर्क गरेर भिडियो ल्याएको छु। र उक्त भिडियोलाई धेरैले हेर्नुभयो होला र सबै नेपालीसम्म पुर्याइदिनु होला। कसले त्यो भिडियो ल्यायो, किन ल्यायो र दिदीले के को लागि फेसबुकमा पोस्ट गर्नुभएको रहेछ, त्यो सबै कुरा मैले दिदीसँग सोधेको छु। त्यो झापा घर बताउने दिदीसँग उहाँसँग टेलिफोन गरेर सम्पर्क गरेर र आजको यो भिडियो पनि सबैसम्म पुर्याइदिनु होला। र तात्तातो खबरमा युट्युबमा गएर तात्तातो खबरमा या त मेरो फेसबुकमा आएर मैले उक्त भिडियो अब सेयर गर्नेछु। एकचोटि सबैले हेरिदिनु होला के हो त कुरा, किन नेपालमा यस्तो एक किसिमले हेर्ने भने यो नसाको तालमा हो या दिदी चर्चामा आउनको लागि हो या उहाँको घरायसी कुराको लागि हो या के कारणले अरूको बदनाम गरेर अगाडि बढ्न खोजिन्छ, यो साह्रै नरमाइलो कुरा हो। जानेर हो या नजानेर हो, यो म पहिलो पटक परेको थिएँ। उहाँले यो के गर्नुभएको यो म केही पनि बुझ्दिनँ, तर मैले उहाँलाई सोध्नुपर्ने कुरा सोधेको छु र उक्त भिडियो ल्याएको छु। एकचोटि सबैले हेर्नुहोला। र उक्त भिडियो आइसकेपछि सोसल मिडियामा आइसकेपछि धेरैले चासो दिनुभयो, भाग्य भाइ तपाईँको नाममा यस्तो यस्तो आएको छ, यस्तो यस्तो नरमाइलो भिडियो आएको छ, हेर्नै नसकिने खालको भिडियो आएको छ। किनभने उहाँले आफ्नो निधार फुटाएर झापाको दमक भन्ने ठाउँमा भाग्य न्यौपाने आउनु पर्यो, म अरू कोही जान्दिनँ चिन्दिनँ भनेर बोलाउनु भएको छ। र त्यही सेरोफेरोमा किन बोलाउनु भयो त, मैले नचिनेको मान्छेले मेरो नाम त्यसरी टाउको फुटाएर किन मेन्सन गर्नुभयो त, त्यो सबै कुराहरू चाहिँ मैले भिडियो बनाइसकेको छु। र उहाँ नसाको तालमा हुनुहुँदो रहेछ र 28-30 मिनट उहाँसँग म टेलिफोन सम्पर्कमा छु। उहाँहरूको भित्री जन्जाल रहेछ, उहाँहरूको पारिवारिक कुरा रहेछ, अन्य अन्य के के रहेछन्, तर उहाँले मेरो नाम चाहिँ किन जोड्नुभयो भन्दा नसाको तालमा र उहाँले तातो खबर धेरै हेर्नु हुँदो रहेछ, त्यही कारणले होला यसरी उहाँले बताउनु भएको छ। एकचोटि सबैले गएर तातो खबरमा हेरिदिनु होला। र अनुरोध गर्न चाहन्छु यो भिडियो पनि अस्ति जसले त्यो नेपालमा चाहिँ एउटा टाइटल पनि एउटा खराब हालिएको थियो उक्त भिडियोमा चाहिँ, जब दिदीले चाहिँ आफ्नो फेसबुक फ्रेन्डलाई मात्रै त्यो भिडियो पोस्ट गर्नुभएको थियो, कसैलाई सेयर गर्न नमिल्ने तरिकाले उक्त भिडियोलाई फेसबुकमा हाल्नुभएको थियो। तर दुर्भाग्यवश के भयो भने भारतमा रहनुभएको हिमाल विकलले चाहिँ उक्त भिडियोको प्रचार प्रसार गरिदिनु भयो। भाग्य न्यौपानेको नाम लिँदै आत्महत्या यस्तो यस्तो भनेर सोसल मिडियामा त्यस पछाडि छ्यापछ्याप्ती छायो। र के भयो भने उक्त भिडियोमा चाहिँ दिदीले म आज आत्महत्या गर्छु, भाग्य न्यौपाने दमकमा आइदिनु पर्यो भनिसकेपछि यसरी टाउको फुटाइसकेपछि चाहिँ सबै डराउनु भयो, तर्सिनु भयो, के भयो होला, कस्तो भयो होला। म आफै पनि त्यो रात म 1-2 बजी यो भिडियो कसले हाल्यो त, यो भिडियो कहाँबाट आयो त, म त्यो पत्ता लगाउनतिर लागेँ। र उक्त पत्ता लगाइसकेपछि अवस्था ठिक छ, केही पनि भएको छैन भनिसकेपछि म 1 बजी राति सुतेर भोलिपल्टदेखि उक्त दिदीको अनुसन्धानमा दिदीलाई पत्ता लगाएँ र उक्त दिदीसँग कुराकानी गरेर यहाँसम्म ल्याएको छु। र भिडियो त फेसबुक हुँदी छायो, दर्शकहरूले त हेर्नु नै पर्ने थियो, किनभने त्यसरी भिडियो हालिसकेपछि उहाँले पब्लिकमै पुर्याउनु पर्ने थियो होला। तर मलाई गुनासो चाहिँ केमा रह्यो भने टाइटल हाल्नेहरूमा रह्यो। जसले पेजमा उक्त भिडियोलाई डाउनलोड गरेर हाल्नु पनि भाग्य न्यौपानेको नाम लिँदै आत्महत्या यस्तो यस्तो त्यस्तो त्यस्तो भन्ने आयो नि, हुन त उहाँहरूलाई नै पब्लिक दर्शकहरू, भगवान् जस्तो दर्शकहरूले उहाँहरूलाई नै गाली गर्नुभयो। तर म पेज चलाउनेहरूलाई के भन्न चाहन्छु भने हजुरहरूले गाली खाने काम चाहिँ नगर्नु होला, तपाईँहरू आफैले आफ्नो बदनामी नगर्नु होला। सकिन्छ कसैको लागि राम्रो गर्नुहोस्, सकिँदैन भने कसैलाई बर्बाद नगर्नु होला। र दिदी, जुन दिदी नसामा हुनुहुन्थ्यो या जुन दिदीले चाहिँ त्यो भिडियो बनाएर फेसबुकमा हाल्नुभयो, उक्त दिदीलाई पनि म यो लाइभ मार्फत भन्न चाहन्छु, अरूको निमित्त जस्तै धेरैको हुन्छ, यो मेरो मात्रै होइन धेरैको हुन्छ। म पहिलो पटक परेँ, मान्छेले वर्षौँ लाएर दुःख गरेर, वर्षौँ लाएर मेहनत गरेर एउटा सानो नाम बनाएको हुन्छ, सानो ठाउँ बनाएको हुन्छ, त्यो सानो स्पेस बनाएको हुन्छ। त्यो सानो नाम ठाउँ स्पेसलाई पनि तपाईँहरूको 2 मिनटको भिडियोमा चाहिँ बदनामी नगरिदिनु होला। र धेरैले भन्नुभयो उक्त दिदीलाई कारबाही गर्नु, त्यो भिडियो हाल्नेलाई कारबाही गर्नु भन्नुभयो। म उहाँहरूलाई कारबाही गर्न चाहन्न, किनभने एउटा जानेर नजानेर गल्ती गर्छ मान्छेले, तर यो गल्तीबाट पाठ सिक्नुपर्छ। सोसल मिडियाको सही सदुपयोग गरौँ, किनभने यही फेसबुकको माध्यमबाट हामीले त्यही झापाको दमकबाट अशोक दर्जी जस्तो मान्छेलाई ल्याइएको थियो। धेरै धेरै ठाउँमा पुगेँ म, नेपालको धेरै पीडितहरूको दुःखलाई यही फेसबुक र युट्युबको माध्यमबाट सम्पूर्ण नेपाली, विदेशमा बस्ने नेपालीहरूलाई देखाएँ। तर यही फेसबुकबाटै हामी दुरुपयोग गरेर यसरी यस्ता विकृतिहरू फैलाइयो भने राम्रो चाहिँ हुँदैन जस्तो लाग्छ। एउटा किनभने जीवनमा गरेको एउटा अर्थपूर्ण काम भन्दा पनि जीवनमा गरेको यो सबैभन्दा खराब काममा चाहिँ हुन जान्छ। दिदी आज भोलि दिदीले हजुरले हालेको भिडियोले हजुरलाई असर नगर्दा, तर भोलिको दिनमा तपाईँ बाटोमा हिँड्दाखेरि तपाईँ आफैलाई असर गर्छ। रक्सी खाएर तपाईँले टाउको फुटाएर अन्तिममा भाग्य न्यौपानेको नामलाई लिएर त्यसो गर्दाखेरि एकदमै असर गर्छ। र दिदीको भित्री स्टोरी, उहाँहरूको परिवारको अवस्थाको बारेमा मलाई केही पनि थाहा छैन। उहाँले मेरो नाम लिएर यसरी पब्लिकमा गएको नकारात्मक असर चाहिँ मैले दर्शकहरूलाई बुझाउनै पर्छ, किनभने मलाई पर्सनल्ली धेरैले म्यासेज गर्नुभयो, भाग्य भाइ यस्तो यस्तो रहेछ। मैले त उक्त भिडियो नहेरिकन धेरै दर्शकहरू मेरो फेसबुकमा रहनुहुने र मलाई चिन्नुहुने र मलाई माया गर्नुहुने धेरै नेपालीले हेरेर मलाई म्यासेन्जरमा पठाउनु भएको रहेछ, भाग्य भाइ तपाईँको भिडियो आएको रहेछ, हेर्नै नसकिने भिडियो छ, यो चेलीलाई चिन्नुहुन्छ जो दिदीले टाउको फुटाएको छ, मैले नचिनेको, मैले धेरै निहालेँ उहाँलाई नचिनेको चाहिँ यसरी फेसबुकमा आएर यसो गरिदिँदाखेरि साँच्चै नरमाइलो हुन्छ। र एकचोटि यो भिडियोलाई पनि सेयर गरिदिनु होला। र जो भोलिका दिनमा यस्तो नकारात्मक रूपमा चर्चामा आउन चाहनेहरू हुनुहुन्छ नि, तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु, दिदी जस्तो गल्ती नगरिदिनु होला, किनभने राम्रो काम गर्यो भने फुलको आँखामा फुलै संसार भन्छ नि। हामीले सकारात्मक भएर जाउँ। यो जीवन कति नै लामो होला र के के नै गर्न सकेला र हामीले गर्न सक्ने भनेकै यस्तै सामान्य रूपमा हो, तर यी सामान्य कामहरूमा पनि बाधा अवरोध नगरिदिनु होला, त्यही भन्न चाहन्छु। र thank you so much भन्न चाहन्छु सम्पूर्ण दर्शकहरूलाई। यहाँहरूले जुन भिडियो हेर्दा मलाई यति निराश लाग्यो कि दिनमा मलाई बिहानदेखि बेलुकासम्म कति धेरै नेपालीसँग भेटघाट गर्छु, ठाउँ ठाउँमा जान्छु, धेरै नेपाली दिदी बहिनी, विशेष गरी चाहिँ दिदी बहिनीहरू चाहिँ मलाई भेटेरै रुनुहुन्छ। कति उहाँहरूले भिडियो हेरेर उहाँहरूको माया होला, उहाँहरूले एकदमै आँसु झारेर भाइ तपाईँ कस्तो राम्रो काम गर्नुभएको यस्तो भन्नुहुन्छ। उक्त भिडियो जस्तै लागेको थियो मलाई त दिदीको, कि बा उहाँले चाहिँ भिडियो एकदम रेगुलर हेर्नुहुन्थ्यो, उहाँलाई चाहिँ त्यो एउटा पीडा परेर पो कि बा भागीको नाम लिनुभयो कि जस्तो लागेर चाहिँ मैले त्यो भिडियोलाई त्यति गहिराइमा लिएको थिइनँ, किनभने उहाँको टाउको घाउ छिटै सन्चो होस्, उहाँले अब के को लागि थियो त्यस्तो खासै मैले त त्यति गहिराइमा गर्दैन। तर टाइटलहरूमा के आइदियो भने भाग्य न्यौपानेको नाम लिँदै आत्महत्या यस्तो त्यस्तो आइदिइसकेपछि त म पो गल्ती थिएँ कि त्यहाँ भन्ने भयो।
र म नचिनेको मान्छे, मैले नजानेको मान्छे, आजसम्म मैले त कसैको केही बिगारेको जस्तो लाग्दैन जानेर, किनभने मैले मेरो क्यामेराले चाहिँ सबैको लागि भलो चिताओस्, मेरो मनले सबैको लागि राम्रो गर्नुपर्छ भनेर हिँडेको। तर यस्तो भइदिँदाखेरि कस्तो नमजा हुँदो रहेछ। ठिकै छ, योबाट पनि पाठ सिकेँ मैले पनि, र उहाँहरूले पनि जो जसले भिडियो बनाउनु भयो, जो जसले यस्ता चिजहरूको लागि नकारात्मक टाइटल राखिदिनु भयो, उहाँहरूले पनि योबाट केही सिकिदिनु होला, त्यही भन्न चाहन्छु। र यो भिडियो हेरिसकेपछि तातो खबरमा हेरिदिनु होला, आफ्नो नजिकमा फेसबुक, मेसेन्जर, वाट्सएप, भाइबरमा सबैलाई सेयर गरिदिनु होला। Thank you so much सबैलाई। अब भोलिदेखि रेगुलर रूपमा तातो खबरमा भिडियोहरू आउनेछन्। मान्छेलाई भनिन्छ नि, एउटा काम गरिराख्दाखेरि शरीरमा एउटा ठाउँमा थोरै मात्रै दुःख भने पनि पीडा हुँदो रहेछ, त्यो गरिरहेको काममा चाहिँ एकछिन अवरोध हुँदो रहेछ। दिदीको भिडियोले चाहिँ म केही दिन धकेलिएँ जस्तो लाग्यो क्या, त्यो चाहिँ मलाई एउटा खल्लो लागेको छ। र केही पीडितको लागि समय म तपाईँको लागि आउँछु है भन्ने समय पनि म जान सकिनँ, किनभने मैले त्यो दिदी पत्ता लाउनै थियो र त्यो भिडियो ल्याउनै थियो कि किन मेरो लागि चाहिँ उहाँले यस्तो गरिदिनु भयो, त्यति मात्रै थियो। र thank you so much. एकचोटि सबैले यो भिडियोलाई सेयर गरिदिनु होला। नसा रक्सी धेरैले खानुहुन्छ नेपालमा, नखानु चाहिँ भन्दिनँ, तर खाएर यस्तो दुरुपयोग चाहिँ नगर्नु होला भन्न चाहन्छु। Thank you so much सबैलाई र बाबाई। यो भिडियोलाई सेयर गरिदिनु होला, त्यही भन्न चाहन्छु। र तातो खबर युट्युबमा गएर TATTATHOKHBR खबरमा गएर एकचोटि हेरिदिनु होला। Thank you so much सबैलाई, बाबाई।